यहाँहरू सबै किरात याक्थुङ चुम्लुङका पदाधिकारीज्यूहरू, विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। खास गरी आजको अध्यक्षज्यू, उहाँको प्रेरणा, उहाँको जुन अब विचार छ त्यो हाम्रो सबैको लागि प्रेरणादायी छ। मैले यो अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब नेपालको एउटा महत्त्वपूर्ण धरोहरको रूपमा जुन सिरीजंगाको नाम, सिरीजंगाको विगतको विरासत छ, त्यो हाम्रो लागि अत्यन्त गौरवको विषय हो। उहाँ चाहिँ राष्ट्रिय विभूति अब घोषणा गर्ने एउटा कुरा हो, तर चाहिँ उहाँको विगतको योगदान, नेपालको भाषा, संस्कृति, सभ्यता, विशेष गरिकन जुन यो एउटा महत्त्वपूर्ण कालखण्डमा उहाँले सुरु गर्नुभएको एउटा अभियान छ, खास गरी लिपि विकासको लागि, त्यो नेपालको एउटा महत्त्वपूर्ण इतिहासको कालखण्ड हो जस्तो हामीले सबैले बुझेका छौँ। त्यस कारणले उहाँ हाम्रो एउटा दिलमा हाम्रो सबैको प्रेरणाको स्रोत हुनुहुन्छ। त्यस कारणले मलाई लाग्छ राष्ट्रिय विभूतिको रूपमा उहाँ स्थापित भइसकेकै व्यक्ति हुनुहुन्छ। अब त्यसको लागि मैले पनि यो कुराहरूलाई सम्मान गर्न चाहन्छु। आज उहाँलाई स्मरण गर्ने, उहाँको प्रेरणाबाट हाम्रो जीवन भावी बाटो निर्माण गर्ने यो कुरा भएको कारणले यो आजको यो महत्त्वपूर्ण अवसरमा मैले यहाँहरूसित सहभागी हुन पाएँ। यसको लागि मैले धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। हामी सबैले सिरीजंगाको जुन एउटा कठिन यात्रा थियो, अघि पनि कुरा आयो, प्रेमजीले धेरै राम्रो किसिमले भन्नुभएको छ। उहाँको जीवन अत्यन्त छोटो छ, यति छोटो कि अब भनौँ न हामी कल्पनै गर्न सक्दैनौँ। अब 37 वर्षको समयमा, त्यसमा पनि मलाई लाग्छ एउटा उहाँको बाल्यकाललाई कटाउने हो भने थोरै समयमा पनि उहाँले जति परिवर्तन गर्नुभयो, मूलत यो त्यति बेलाको अब जस्तै 9औं शताब्दीको एउटा जुन यो लिपिको प्रारम्भ थियो, अघि पनि अब धेरै कुरा आएको छ। मैले एकदमै राम्रो त्यो कुरा सन्दर्भ हाम्रो यमजीले राखेको, हर्षजीले राख्नुभयो, पछि उत्तमजीले पनि धेरै कुराहरू त्यसमा थप्नु भएको छ। सबै साथीहरूको जुन विचार छ, त्यो विचारलाई पनि हेर्दाखेरि के देखियो भने अब आजको जुन एउटा सन्दर्भ छ, त्यो सन्दर्भमा हामीले विगतको एउटा महत्त्वपूर्ण जिम्मेवारी हामीमा छ, हामी सबैलाई। उहाँ चाहिँ अब किराँतको एउटा चाहिँ सभ्यता बोकेको व्यक्ति भयो भने तर नेपालको सबैको एउटा चाहिँ आदर्श जुन व्यक्तित्व हुनुहुन्छ, उहाँले प्राप्त गरेको स्थान, उहाँले शहादत गरेकै जो उद्देश्य छ त्यो भनेको आफ्नो पहिचान, आफ्नो भाषा, लिपि, किराँत सभ्यता, खास गरी मुन्दुमकै बारेमा भनौँ न, मुन्दुमको जुन विचार छ त्यसलाई स्थापित गर्ने र बाह्य दबावबाट मुक्ति पाउने पनि उहाँको विचार हो। त्यस कारण एउटा चाहिँ उहाँ जीवनको अत्यन्त महत्त्वपूर्ण समयमा हामीले उहाँलाई त्यसरी गुमायौँ, एउटा दुःखद घटना भयो। तर दुःखद भए पनि उहाँको प्रेरणा, उहाँको सधैँभरि हामीलाई त्यो एउटा चाहिँ जुन छाप छ, त्यो छापबाट यहाँहरू सबैले अहिले पनि धेरै राम्रो कुरा भन्नुभएको छ। मलाई एकदम खुसी लाग्यो किनभने साथीहरूले जुन कुरा विश्लेषण गर्नुभयो, यो सन्दर्भ चाहिँ महत्त्वपूर्ण छ। हर्षजीले भनेको कुरा चाहिँ अब सरकारले, राज्यले गर्ने एकदमै थोरै कुरा देखिन्छ। यसमा चाहिँ अब लिम्बूहरूकै कारणले, लिम्बूहरूको आफ्नो समर्पण भावले गर्दा अहिले भनौँ लिम्बू भाषाको वृद्धि भएको छ। लिम्बू भाषा नेपाल मात्रै होइन कि नेपालको बाह्य जगतसित पनि धेरै सम्पर्क छ। त्यस कारण अन्तर्राष्ट्रिय भाषाकै रूपमा लिम्बू भाषा स्थापित छ। त्यसर्थ आज यो महत्त्वपूर्ण हाम्रो जुन भेटघाट छ, दूरबाटै भए पनि कमसेकम दूर सञ्चारकै माध्यमबाट पनि यहाँले यो चाहिँ यो अवसर जुटाउनु भएको छ। त्यस कारण देश विदेशमा बस्नुभएको सबै साथीहरू जो हुनुहुन्छ, हामी सबैले सिरीजंगाको विरासतबाट चाहिँ प्रेरणा लिएर त्यो अभियानलाई अब कसरी अगाडि बढाउने भन्ने नै मूल पक्ष भयो। अब हामीले त्यो लिपिलाई कसरी विस्तार गर्ने, भाषाको समृद्धि कसरी सृजना विस्तार गर्न सकिन्छ, अथवा त्यो वाङ्मय जुन छ लिम्बू भाषाको जुन किसिमले सिरीजंगा लिपिको वाङ्मयलाई हाम्रो विस्तारित रूपमा कसरी लान सकिन्छ, हाम्रो विद्यालयमा, सरकारी कामकाजमा, सामान्य हाम्रो चाहिँ जीवनमा कसरी त्यो उतार्न सकिन्छ भन्ने कुरा चाहिँ हामी सबैले एउटा चाहिँ प्रेरणा लिने, अठोट गर्ने र त्यो सङ्कल्प गर्न पनि दिनुभएको कारणले एउटा विशेष पर्वकै रूपमा आज हामी छौँ। एउटा यहाँहरूको किराँतहरूको सभ्यताको एउटा स्मरण गर्ने दिनुभएको कारणले मैले त्यसको लागि सबै साथीहरूलाई, यहाँ उपस्थित हुनुभएको साथीहरू र जो यहाँ किराँत परिवारको विशेष गरी लिम्बू समुदायको साथीहरू हुनुहुन्छ, मैले सबैलाई नमन गरेर हार्दिक शुभकामना, आभार व्यक्त गर्न चाहन्छु। र यो सँगसँगै अर्को हाम्रो एउटा महत्त्वपूर्ण कुरा भनेको आज पुरस्कारको दिन पनि भयो। मैले यो कार्यक्रममा सहभागी हुन पाएँ।
खास गरी अहिले निरन्तीजीले एकदमै राम्रो किसिमले त्यसको विश्लेषण गरेर कुरा राख्नु भएको छ। मलाई अमरजीले पनि भन्नुभएको थियो, अमरजीले पनि सम्पर्क गरेर यो बारेमा केही जानकारी गराउनु भएको थियो। मैले अब धेरै कुराहरू आफ्नो हिसाबले केही अध्ययन पनि सामान्य गरेको छु, तर धेरै जानकारी मलाई छैन। कोही कुरो मलाई लिम्बू भाषा आइदिए मलाई कति राम्रो हुन्थ्यो, धेरै कुरा मैले यहाँहरूसित आफ्नो विचार राख्न पाउँथेँ। तर यहाँहरू सबै अब नेपाली भाषा पनि बुझ्ने भएको कारणले मलाई कुनै समस्या छैन। तर मलाई खुसी के अर्थमा लाग्यो भने म धेरै कार्यक्रममा जान्छु, धेरै साथीहरूसित यसरी सम्पर्क अन्तर्क्रिया हुन्छ, तर उहाँहरूले चाहिँ प्राय कार्यक्रम चाहिँ नेपाली भाषामा चलाउनुहुन्छ। मलाई चाहिँ कहिलेकाहीँ त्यो त्यति राम्रो लाग्दैन। मैले आज पनि अपेक्षा गरेको थिएँ, तपाईँले एकदमै राम्रो गर्नुभयो। वास्तवमा हामीले यस्तो कार्यक्रममा आफ्नै भाषामा बोल्ने, आफ्नै प्रस्तुति गर्ने, नयाँ पिँढीलाई पनि त्यो किसिमको जिम्मेवारी दिने, जुन यहाँहरू मलाई एउटा चाहिँ राम्रो के लाग्यो भने पुरानो पिँढीको, हाम्रो उमेरको र पछिको उमेरको पनि सबै साथीहरू यसरी यसमा सहभागी हुनुहुन्छ। यहाँहरूको क्रियाशीलताबाट मलाई चाहिँ लिम्बू भाषाको भविष्य एकदमै उज्जवल छ। हामीले सबैले त्यो बुझेका छौँ। नेपालका एउटा महत्त्वपूर्ण क्रियाशील भाषामध्ये लिम्बू पनि पर्छ। अरू भाषाको भन्दा लिम्बू भाषाको विकास चाहिँ एकदमै हाम्रो लागि प्रेरणादायी छ। लिम्बू समुदायले गरेको जे काम छ, खास गरी पठन पाठनमा, यसको समुदायको आफ्नो क्रियाकलापमा पनि भाषा जोड्दै जाने कुरा भइरहेछ। त्यो एउटा महत्त्वपूर्ण घटना हो। नेपालको संविधानले हामीलाई धेरै ठुलो जिम्मेवारी पनि दिएको छ, आफ्नो भाषा संस्कृतिको संरक्षण गर्ने, त्यसलाई प्रयोग विस्तार गर्ने, मूलतः स्थानीय सरकारले यसलाई कसरी विस्तार गर्ने भन्ने कुरा पनि उहाँले चिन्तन गरिराख्नु भएकै छ। अब भाषा आयोगले यहाँहरूसित सहकार्य गर्ने कुनै त्यस्तो छ भने हामीले काम पनि गरिरहेछौँ। मूलतः हामीले लिम्बू समुदायसित निरन्तर सम्पर्कमा रहेर सामग्रीहरूको विकास गर्ने, पठन पाठनका केही प्रक्रियाहरू पनि अगाडि बढाएका छौँ। तर यहाँहरूसित सबैसित यो एउटा परिवारको मिलन जस्तो मलाई भएको छ, मलाई धेरै खुसी लागेको छ। र विशेष गरिकन यो क्षेत्रका कला साहित्यका स्रष्टा, अघि हाम्रो जुन कुरा आएको छ, यमजीले भनेको कुरा चाहिँ भाषा भनेको कला, साहित्य, संस्कृति, समुच्च वाङ्मयकै कुरा आउँछ। त्यस कारणले मलाई लाग्छ भाषाको अन्तर सम्बन्ध हाम्रो जीवनसित छ, हाम्रा सिर्जनासित छ। त्यस कारणले पनि यो एउटा महत्त्वपूर्ण अवसरमा हामीले उहाँहरू सबैलाई, जो स्रष्टा रविजी हुनुभयो, त्यसपछि मिरिङजी हुनुभयो, उहाँहरू भनेको नेपालको एउटा चाहिँ होनहार, हाम्रो भविष्यको एउटा केही सम्भावना बोकेको उत्कृष्ट व्यक्तिको चयन गर्नुभएको छ। यहाँहरूले मेहनत गरेर छनौट गर्नुभयो, एउटा चाहिँ उहाँहरूको सम्मान गर्नुभयो। त्यो सम्मानले गर्दा हामीलाई गर्व पनि भएको छ। उहाँहरूलाई पनि हार्दिक शुभकामना छ। अब हाम्रो अलिकति केही प्राविधिक कारणले उहाँहरूको विचार सुन्न सकिएन, तर जे होस् उहाँहरूबाट चाहिँ जुन किसिमले योगदान हामीले प्राप्त गरेका छौँ, त्यो योगदानकै जगबाट लिम्बू भाषा, लिम्बू संस्कृति, लिम्बूको जो सभ्यता छ र खास गरी सिर्जना लिपिको विस्तार विकासको लागि पनि संवाहक उहाँहरू नै हुनुहुन्छ भन्ने हामी सबैले बुझेका छौँ। त्यस कारणले आज यो महत्त्वपूर्ण पर्वमा किराँतहरूको उधौली भयो, त्यसपछि अरू सबैले आज विशेष अब यो पूर्णिमालाई हामी महत्त्व दिएरै हेर्छौँ। त्यस कारणले पनि यहाँहरूसित हामीले जुन विचार राख्न एउटा सबै वातावरण अनुकूल भयो, यसको लागि मैले एकदमै आभार व्यक्त गरेर पछि पनि हामी सहकार्य गर्छौँ। केही त्यस्तो रहेछ भने मैले आफ्नो व्यक्तिगत रूपमा यहाँहरूसित सरसल्लाह गर्ने, छलफल गर्ने त्यस्ता अवसर मिलेछ भने म यहाँहरूको साथमा रहन्छु। र मैले अन्तमा एउटा अनुरोध गर्नुपर्ने भन्ने कुरा के आयो भने नेपाल उत्पत्तिको भाषाहरूमध्ये लिम्बू भाषा पनि परेको एउटा दृष्टान्त छ। अब प्रदेश 1 मा पनि अब लिम्बू भाषाको आफ्नो केही विशेष स्थान छ, नेपालभरि नै यसको एउटा विस्तार भइरहेछ र विदेशमा पनि लिम्बू भाषाले जुन अहिले आफ्नो स्थान पाएको छ, धेरै सामग्रीहरू हामीले पनि केही जानकारी सङ्कलन गरेका छौँ। मलाई चाहिँ एउटा खुसी लाग्छ किन लिम्बूहरू जहाँ भए पनि संसारमा जुनै मुलुकमा भए पनि आफ्नो भाषा, आफ्नो एउटा राष्ट्रिय पहिचान उहाँहरूले छोड्नु भएको छैन। त्यो नै सबभन्दा हाम्रो लागि प्रेरणाको स्रोत बनेको छ। मैले सबै साथीहरूलाई हार्दिक बधाई नमन गरेर जुन किसिमले यहाँहरूले हाम्रो राज्यको एउटा महत्त्वपूर्ण जिम्मा छ, अब सरकारबाट कति कुरा भयो कति भएन एउटा चाहिँ प्रायश्चित गर्ने, त्यसमा एउटा चाहिँ आफ्नो हिसाबले समीक्षा गर्ने छँदैछ। तर जुन किरात याक्थुङ चुम्लुङले गरेको एउटा महत्त्वपूर्ण अभियानकै रूपमा पुरस्कार दिने, नयाँ पिँढीलाई पनि त्यो कुरा हस्तान्तरण गर्ने, हाम्रो व्यापक रूपमा भाषालाई प्रयोग विस्तार गर्ने जुन कार्यक्रम छ त्यसमा हामी अत्यन्त यहाँहरूको साथमा पछि पनि कार्यक्रम गर्दै जाउँला। यो कुराको लागि नेपाल सरकारले पनि मलाई लाग्छ यसमा सदाशय राख्नुपर्छ, राखेकै छ भन्ने मैले बुझेको छु। तर कतै न कतै हाम्रो अझै पनि त्यो दृष्टि राम्रो किसिमले पुगेको छैन। हाम्रो के भने अलिकति राज्यको एउटा विगतको सोच, विगतको चिन्तन अझै पनि हामीलाई सीमित गरेर राखेको छ। त्यस कारणले सिरीजंगाको एउटा अभियान भनेकै के हो भने आफ्नो स्वाभिमानको रक्षाको लागि शहादत पनि प्राप्त गर्ने उहाँले जुन अठोट गर्नुभयो, त्यो नै हाम्रो एउटा दृष्टान्त हो। किन हाम्रो विगतको आज भन्नु 300 वर्ष पहिला, सात सय कति चारमा उहाँको भनौँ न अब जन्म भयो, 1704, 1741 भनेको त अब त्यो समयको यदि हामी तुलना गऱ्यौँ भने त अहिलेभन्दा कति जटिल थियो होला, कति गाह्रो थियो होला, कति उहाँहरूको सीमितता थियो होला। त्यो अवस्थामा पनि आफ्नो भाषाको लागि, आफ्नो लिपिको लागि अध्ययन अनुसन्धान गरेर, खोज गरेर, त्यो त्याग फेरि 9औं शताब्दीदेखिको आफ्नो निरन्तर कुरा जो छ त्यसलाई उहाँले जगाएर, मलाई लाग्छ एउटा चाहिँ कहिलेकाहीँ हामी रिनासा भन्छौँ, पुनर्जागरण, लिम्बूहरूको पुनर्जागरणको एउटा अभियन्ता नै सिरीजंगा हो भन्ने चाहिँ मैले ठानेको छु। उहाँको पुनर्जागरण, उहाँले दिएको जुन एउटा चाहिँ शक्ति छ, त्यो शक्तिलाई हामीले कार्यान्वयन गरौँ। अब फेरि पुनर्जागरणको आवश्यकता छ, किन त्यति हाम्रो अहिलेको गराइले मात्रै पुगेको छैन। त्यसर्थ मलाई लाग्छ सङ्घमा, प्रदेशमा र स्थानीय सरकारमा पनि यो किसिमको आफ्नो क्रियाशीलता हामी सबैले बढाउनु पर्छ। त्यसको लागि हामीले भाषा आयोगले पनि केही सिफारिसहरू हामीले गरेका छौँ। हाम्रो तर्फबाट केही त्यस्ता अरू कुराहरू गर्नु छ भने म सधैँभरि यहाँहरूको साथमा रहन्छु। पुनः यो अवसरको लागि अत्यन्त आभार व्यक्त गरेर आजको महत्त्वपूर्ण दिनमा यहाँहरू सबैलाई मैले शुभकामना व्यक्त गर्न चाहन्छु। यो प्रेरणाको स्रोतको रूपमा हामीले सिरीजंगालाई सधैँ आत्मसात गरौँ। यही भावना साथ मैले आफ्नो कुरा यहीँ अन्त गर्छु। अवसरको लागि धेरै धेरै धन्यवाद, आभार व्यक्त गरेर सबैलाई सेवारो, नमस्कार।